अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।
अनि बुझेर लगानी गर भन्ने, बुझ्न कहाँ जाने त? कम्पनी कि त कम्पनीको अफिस जानु पर्यो कि त गुगल गर्नु पर्यो। सबैको क्षमता गुगल गर्ने छैन होला। अपर्च्युनिटीहरू धेरै आउँदैछ नि त। अनि यस्तो बेलामा पनि लगानी गरेर नगरेर प्रफिट बुक गरेर भाग्नुहोस् भन्न त हुँदैन नि, त्यो त पाप लाग्छ हेर्नुहोस्। अनि सेयर बजारमा चाहिँ सधैँभरि सिन्डिकेट खा लगाएर बस्न दिने सरकार? 5-6 महिनाको उहाँहरूको एक्टिभिटिज हेर्नुहोस् त, उहाँहरूको सर्कुलर पढिदिनुहोस् त। मार्केटलाई कुनै पनि हालतमा एउटा पोइन्टमा लगाएर राख्नुपर्छ भन्ने किसिमका छन् कि। नेप्सेको सिइओ नियुक्ति गर्न ल प्रक्रिया पुर्याउन 15 दिन लाग्ला, त्यो त प्रक्रिया त नाम मात्रै त हो नि, होइन? धितोपत्र बोर्डको अध्यक्ष नाम मात्रै त हो नि। यहाँ त कहाँबाट हुन्छ त कुरा त छर्लङ्गै छ, हामीले घाम जतिको देखाएको छौँ नि त। खोइ नियुक्ति किन नहुने? लगानीकर्ताहरूले स्वतन्त्र रूपमा कारोबार गर्न पाउनुहुन्छ। सेयर बजारको भविष्य त हेर्नुहोस् धेरै राम्रो। हल्ला बढी हुन्छ कि हाम्रो नेपालको मार्केटमा, र हल्लाको पछि लाग्ने लगानीकर्ता बढी भइदियो। बेचिसकेपछि उसलाई घट्नुपर्छ, किनिसकेपछि उसलाई बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा राखौँ। तर हामीले चाहेको नेप्से भयो भने जसरी पनि खेल्न पाइयो नि। सिइओ र अध्यक्षको त कुर्सीको मोलमोलाई हुँदैछ अहिले, सत्य के हो थाहा छैन। यदि मोलमोलाई तिरेर मोल तिरेर आउने व्यक्तिले गर्ने भनेको त्यही हो कि फेरि broker licence, open entry, open exit हुनुपर्छ। यदि म योग्य छु भने मैले किन लाइसेन्स नपाउने?
बिजनेस टेलिभिजन र अर्थसरोकार.कम मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, लामो समयको विरक्त लाग्दो घटाइपछि नेपालको सेयर बजार पछिल्ला केही दिन भनौँ वा पछिल्ला 2 दिन भनौँ बजार बढेको छ। यो बढोत्तरी अब कहिलेसम्म जाला वा के होला भन्ने शङ्का एकातर्फ छ भने अब बजार फर्किएको त होइन वा फर्किएको हो कि भन्ने आशा पनि अर्कोतर्फ छ। विश्लेषकहरूले यो बजारलाई विभिन्न खालका नाम पनि दिएका छन्। कतिपयले माइनर बियरी सकिएर बजार अब आफ्नो लयमा फर्कियो भनिरहेका छन् भने कतिले अब बजार लयमा फर्कियो अगाडि बढ्छ भनिरहेका छन्। विशेष गरी अघिल्लो बियर पछाडिको बुललाई कम्पेयर गरेर हेर्ने हो भने अहिलेको यो बजारसँग कतिपय मिल्दाजुल्दा कुराहरू छन् वा छैनन् भन्ने विषयमा आजको अङ्कमा हामी खास बहस गर्दैछौँ। आजको अङ्कमा हामीसँग लगानीकर्ता र सेयर बजारबारे लामो समयदेखि विश्लेषण गरिरहनुभएका र लामो समयदेखि यो बजारमा सक्रिय रहनुभएका नयन बास्तोलासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नयनजी, स्वागत छ कार्यक्रममा।
Thank you. नमस्ते सुरजजी।
अघि नै पनि मैले भने जस्तो अघिल्लो पटकको बेरिस बजारमा पनि हामी यसै गरी छलफल गरेका थियौँ होइन। त्यो बेला चाहिँ भनौँ न 1100 वा चाहिँ 1200मा होल्ड गर्न सक्ने मान्छेहरूले नै पछि जिते। अहिले धेरै लामो समयपछि घटेपछि बजार केही बढेको जस्तो देखियो। यो बढोत्तरी पनि संयोग वा आंशिक हो वा बजार फर्किएको हो वा कसरी हेर्नु भएको छ?
जस्तो पछिल्लो बजार, पछिल्लो बेरिसमा जो लगानीकर्ताहरू होल्ड गरेर इन्भेस्ट गरेर बस्नु पनि उहाँहरू विन त हुनु नै भयो। र तत्कालको अहिले यो मार्केट बढोत्तरी छ, यो स्वाभाविक हो। किनभने एउटा लिमिटेड पर्सेन्ट करेक्सन भइसकेपछि बढ्छ नि। तर के हो भने अब तपाईँले भने जस्तै सर्ट टर्मको बेरिस फिनिस भइसकेको हो कि भन्ने चर्चा चल्न थालेको छ र मार्केटले पनि त्यसरी नै देखाएको छ। किन भन्दाखेरि त्यसलाई पुष्टि गर्ने आधारहरू हामीसँग प्रशस्त छ नि त। किनभने छोटो समयमा एउटा ठुलो पर्सेन्टेजको आधारमा मार्केट करेक्सन भयो होइन। यो पर्सेन्टेजको हिसाब गर्नु हो भने त पहिलाको 1881को बेरिसभन्दा यो त बढी छ। एउटा नेप्से क्यालकुलेसन त्यो पनि छ भने इन्डिभिजुअल कम्पनीको स्क्रिप्ट वाइज हेर्ने हो भने प्राइस पनि 1150, 1100को एराउन्डमा छ। त्यो कारणले गर्दा कहीँ आउँदा तल गएर कति जान सक्छ त? यिल्ड हेर्ने, इन्डिभिजुअल कम्पनीको यिल्ड हेर्ने हो कि इपिएस हेर्ने हो कि पी रेसियो हेर्ने हो भन्दा हामीले यो बेला पनि लगानी नगरे कहिले गर्ने त भन्ने नयाँ पुरानो लगानीकर्ता, एक्सपिरियन्स लगानीकर्ताको अन्डरस्ट्यान्डिङ र अध्ययन भएको कारणले गर्दा मार्केट फर्केको हो जस्तो लाग्छ।
जस्तो केही समय अगाडि वा केही दिन अगाडि पनि एकपटक बजार पोजिटिभ सर्किट लगाएरै बन्द भएको थियो, त्यसपछि फेरि पनि बजार रेगुलर केही दिन घट्यो होइन। हिजो र आज बजार केही अङ्कको बढोत्तरी वा राम्रो अङ्कको बढोत्तरी भयो। अब यो चिजलाई अस्तिकै जस्तै त्यो फेरि पनि घट्न सक्ने सम्भावनालाई नकार्न नसकिने बजार हो वा चाहिँ होइन, अब चाहिँ मार्केट लयमा फर्कियो भन्ने हो?
यसलाई यसरी बुझ्नु सुरजजी, अब बटम सायद लास्ट टाइमको बटमै बटम हुनसक्छ, तर मार्केट घट्ने र बढ्ने भनेको हुन्छ, हुनुपर्छ, किनभने प्रफिट बुक गर्न दिन्छ नि त। लगानीकर्ताहरूलाई प्रफिट बुक गर्न दियो भने नयाँ नयाँ इन्ट्री गर्ने पनि चान्स हुन्छ, पुरानाले प्रफिट गर्ने पनि हुन्छ। यसरी हेर्दाखेरि अस्तिको त्यो एउटा सर्किट लाग्ने समय र अहिलेको आज हिजो र आजको बढाइ फरक देख्छु मैले। किनभने यस्तो छ, 2260 समथिङ समथिङ त्यो आएको थियो।
कस्तो फरक?
त्यो चाहिँ एउटा इभेन्टले गर्दाखेरि लगानीकर्ताको मनोबल एकदमै गिरेर गयो, लगानीकर्ताहरू अनडिसिसन भए होइन। अनडिसिसन भएको बेला के हुन्छ त भन्नाले उहाँहरूलाई बढी प्रेसर, अलिकति म अलिकति तलै जाने हो कि म तल गएर चाहिँ अलिकति बाई लिन्छु, म अहिले चाहिँ आउट भएर बस्छु भन्ने किसिमकोले बढी जित्यो। तर बुझेका लगानीकर्ताहरूलाई यो हो मौका, खेल्ने त हामीले यहाँ हो नि भन्ने हिसाबबाट त्यहाँबाट बाई आउँदा आउँदै तपाईँको यो त मार्केट त डिमान्ड एन्ड सप्लाईको त रुल्समा चल्छ, त्यो रुल्सले गर्दाखेरि त्यतिखेर सर्किट लाग्यो। सायद यो सर्किट धेरै समयपछिको सर्किट थियो। यो सर्किटलाई नि हामीलाई के उत्साहित गर्यो भने अब मार्केटमा सर्ट टर्मको बेरिस त भन्दिनँ म, हेर्नु सर्ट टर्म करेक्सन अन्त्य भएको हामीले त्यतिखेर फिल भएको थियो। 157 अङ्क बढिसकेपछि 50-60 अङ्क घट्नु नर्मल हो।
जस्तो अब अहिले पनि बजारमा हेर्ने हो भने लिक्विडिटीको जुन समस्याका कारण बजार निरन्तर तल झरेको थियो, त्यो लिक्विडिटीको समस्या अझै पनि समाधान भएको जस्तो देखिँदैन होइन। ब्याज दरमा पनि खासै त्यस्तो धेरै परिवर्तन छैन। अनि त्यसो एउटा के चाहिँ त्यो आशाको त्यान्द्रो देख्न सकिन्छ कि बजार अब चाहिँ बढ्न सक्छ है भन्ने कुरा छ?
आशाको केन्द्र के छ भने सरकारले प्रतिबद्धता गरेको छ, सरकारी खर्च बढाउँछु भनेको छ, एउटा स्थानीय तहमा जाने पैसालाई अलिकति लिक्विडिटीमा कम गर्न दिएको छ। र मेजर फ्याक्टर अहिलेको तरलता सङ्कटको एउटा इन्डिकेटर के हो भन्दा इम्पोर्ट थियो। हामीले बुझेअनुसार त्यो इम्पोर्टमा लग्जरियस आइटमदेखि अनावश्यक इम्पोर्ट गरेका सामानहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले केही न केही प्रोभिजनहरू थप गरेको कारणले लिक्विडिटी इन्जेक्ट भयो हुने आश भयो। किनभने हामी त आशामा एउटा मार्केटमा सेन्टिमेन्टमा चल्ने हो नि त, आशामा भोलि के हुन्छ भनेर आज डिसिसन गर्ने हो कि, तर भोलि लिक्विडिटी सहज हुन्छ भनेर किसिमबाट आज डिसिसन गर्ने हो मार्केटमा, त्यो चाहिँ सहज भयो। अर्को कुरो लगानीकर्ताहरूको सेन्टिमेन्ट, ती कुराहरूले अलिकति पुस गरेको कारणले नि मार्केट बढेको छ। अब यहाँभन्दा तल जाने ठाउँ चाहिँ म देख्दिनँ अब सुरजजी, योभन्दा तल गयो भने त के हामीले अर्कै सिचुएसन सोच्नुपर्ने हो कि इकोनोमी के छ भन्ने कुराहरू आउला नि त, होइन भने त 1150 हुँदाको इन्डेक्स हुँदाको कम्पनीको प्राइस र अहिले प्राइस क्यालकुलेसन गर्नुहोस् त, अहिले तल छ। हामी लगानी गर्ने के भाग्ने त?
जस्तो अब यो बजार केही दिन अगाडि जस्तो अस्ति पोजिटिभ सर्किटका बेलामा पनि एउटा बहस के छेडेको थियो भने यो त सर्किटमा बेच्न भ्याएको भए त यो बिचमा जति पनि घट्यो त्यो बेलाको लस कम हुने रहेछ वा फाइदा हुनेलाई फाइदा हुने रहेछ भन्ने खालको बहस पनि थियो। अब बजार केही दिन यता बढेको बेलामा यो बेला चाहिँ प्रफिट बुक गरेर अगाडि बढ्दा राम्रो कि होइन यो त किन्ने नै बेला हो, बजारले लय फर्काइसक्यो अब किन्ने हो भन्ने रणनीति चाहिँ कस्तो बनाउने हो?
आफू के हो भन्ने कुरा पहिला चाहिँ डिसिसन गर्नुपर्छ। ट्रेडर हो भने तपाईँ कति पर्सेन्टमा ट्रेड गर्ने त? 10, 15, 20, 25। तपाईँ यदि 2260मा इन्ट्री गर्नुभएको छ भने कुनै एउटा इन्डिभिजुअल स्क्रिप्टमा त 20%सम्म त प्रफिट भयो नि। तपाईँलाई होल्ड गर्नु भन्न हामी सक्दैनौँ नि, हुँदैन पनि ट्रेडर हो भने। तर इन्भेस्टर हो भने तपाईँको फ्युचर राम्रो छ। इन्भेस्टर हो भने वेट गर्नुहोस्, तर ट्रेडर हो भने पक्नु न, ट्रेड गर्नु, आज बेच्नु भोलि किन्ने, भोलि किन्ने पर्सि बेच्ने त छ, अपर्च्युनिटी धेरै छ नि त। आशा गरौँ सरकारले हामीलाई केही समय अगाडि लगानीकर्ताको एउटा प्रतिनिधिलाई चाहिँ आश्वासन दिनुभएको छ अर्थमन्त्रीले। यदि त्यो आश्वासन र हामीले भएका मागेका कुराहरू अथवा गर्छु भनेका कुराहरू मार्केटमा भयो भने त यहाँ त अपर्च्युनिटीहरू धेरै आउँदैछ नि त। अनि यस्तो बेलामा पनि लगानी गरेर नगरेर प्रफिट बुक गरेर भाग्नुहोस् भन्न त हुँदैन नि, त्यो त पाप लाग्छ। हेर्नुहोस्, म कहिले पनि त्यो कुरा गर्दिनँ र गर्नु पनि हुँदैन।
जस्तो यो बजार चाहिँ भनौँ न एकदम नमजासँग घटिरहेको थियो, अलिकति लयमा फर्कियोस् त्यसपछि चाहिँ बजारमा प्रवेश गरौँला भनेर जो जो लगानीकर्ताहरू बसिरहनु भएको छ वा लगानीकर्ता हुन लागेका मान्छेहरू फर्किरहनु भएको छ, उहाँहरू इन्ट्री हुन सक्ने वा चाहिँ मिल्ने बेला हो कि होइन यो चाहिँ?
एक्ज्याक्टली भइसक्यो होला सायद, उहाँहरूले इन्ट्री पनि गर्नु होला। आज भोल्युम बढाएको छ नि त, आज हेर्नुहोस् त 4, 4.5 समथिङ भोल्युम बढाएको छ।
त्यो कारणले गर्दा उहाँहरूले इन्ट्री गर्न थाल्नुभयो। तर उहाँहरूले इन्ट्री कस्तो हुन्छ भने पहिलाको जस्तो हुइँ किनेर हुइँ बेच्ने अवस्था चाहिँ छैन नि त। सर एउटा कम्पनी किन्ने अथवा स्पेकुलेसन गर्ने अथवा सर्कुलर ट्रेडिङ गर्ने अब सिचुएसन छैन। त्यो भएको कारणले गर्दा उहाँहरू आप हेरेर स्क्रिप्ट वाइज चोइसमा इन्ट्री गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले बुझेको मेरो सर्कलमा धेरै साथीहरू 2250 60देखि नै ग्रेजुअली तपाईँको पर्सेन्टेज वाइजमा इन्ट्री गरिसक्नु भएको छ।
वा नयाँ लगानीकर्ताहरूले जसले चाहिँ भनौँ न त्यो लो क्याप थियो भनेर थाहा पाउनु भएन वा त्यसलाई लो क्याप मानिदिनु भएन, उहाँहरू पनि अब प्रवेश गर्दाखेरि चाहिँ हुने बेला हो यो।
म त 3200 हुँदाखेरि पनि म लगानीकर्तालाई के भन्थेँ भन्दा तपाईँ यदि नयाँ इन्ट्री हो भने तपाईँको पोर्टफोलियोको 10देखि 20%देखि इन्ट्री नै नगर्नुहोस् सुरुमा। इभन 1100मा पनि त्यही भने अब हामीले, किनभने तपाईँलाई 10%ले एक्सपिरियन्स दिन्छ। 10बाट तपाईँको अलिकति किन्नुहुन्छ, भोलिबाट त्यो कम्पनीको बारेमा हेर्न थाल्नुहुन्छ, स्टडी गर्न थाल्नुहुन्छ, बुझ्नुहुन्छ। त्यो बुझिसकेपछि तपाईँ त्यसमा त्यो रहन्छ भने अर्को कम्पनीमा इन्ट्री गर्नुहुन्छ। त्यसरी नै तपाईँको आफ्नो पोर्टफोलियो ग्रेजुअली बढाउँदै जानुपर्छ होइन। नयाँले त जहिले पनि इन्ट्री गर्ने ठाउँै हो। हेर्नुहोस्, म त के भन्छु भने 3200मा इन्ट्री गरेको लगानी गर्दा हुनुहुन्छ भने नजर आउनुहोस्, तर हुनुहुन्न भने त के गर्ने, कसैले जोगाउनु सक्दैन। हेर्नुहोस्, यो त तपाईँ गेम खेल्न आउनुभएको थियो, गेममा त दुइटै टिम त विन हुँदैन नि त होइन, तपाईँ हार्नुभयो जानुभयो, तर फिर्केर आउनुहोस् है, तपाईँले गुमाएको चिज चाहिँ यहाँ पाउनुहुन्छ भन्न चाहिँ चाहन्छु।
जस्तो तपाईँले त अघिल्लो पटकको एकदम त्यो एक्सट्रिम बियरिस पनि हामीले देख्यौँ होइन, त्यहाँभन्दा अगाडिको बुल पनि देख्यौँ, पछिल्लो बुल पनि देख्यौँ, त्यस पछाडि यो पछिल्लो समयको झन् मिठो बुल पनि देख्यौँ होइन, 3200सम्म मार्केट जाँदाखेरि पनि देख्यौँ। त्यो हेर्दाखेरि चाहिँ अहिलेको घटाइ चाहिँ मिनी बियरिस वा बियरिस वा तपाईँले अघि नै भने जस्तो सामान्य करेक्सन वा बिग करेक्सन, यो बियरिस चाहिँ हो कि होइन?
यसलाई बेरिस भन्न कसैले पनि सक्दैन।
त्यो एक्सर्साइज भनेको चाहिँ लगभग केलाई इङ्गित गर्न खोज्नु भएको?
मैले इङ्गित गर्दा के खोजेको भने राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो। राष्ट्र ब्याङ्कले भन्ने गर्छ, हामी पनि धेरैचोटि राष्ट्र ब्याङ्कको नेतृत्वसँग गभर्नरज्यूसँग पनि बसेर छलफल गऱ्यौँ। हाम्रो काम होइन क्यापिटल मार्केट हेर्ने, यो त धितोपत्र बोर्ड हुन्छ। तर लास्ट 5-6 महिनाको उहाँहरूको एक्टिभिटिज हेर्नुहोस् त, उहाँहरूको सर्कुलर पढिदिनुहोस् त, मार्केटलाई कुनै पनि हालतमा एउटा पोइन्टमा लगेर राख्नुपर्छ भन्ने किसिमका छन् कि। त्यो राष्ट्र ब्याङ्कको दोहोरो चरित्र भयो होइन। तर गलत भन्दिनँ है फेरि म, किनभने समग्र उहाँहरूले क्यापिटल मार्केटलाई मात्रै होइन कि समग्र इकोनोमीलाई वाच गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ र उहाँको निर्देशन जारी हुन्छ। तर बढी फोकस यहाँतिर भयो। त्यो हुँदाखेरि चाहिँ मैले के भन्ने गरेको छु भने कति इन्ट्रेस्ट हाबी भयो कि मात्रै भन्न खोजेँ मैले।
भनेको त्यो खालको अलिअलि चाहिँ देखियो।
देखियो।
अब जस्तो हामीले त राष्ट्र ब्याङ्क इन्ट्रेस्ट हाबी भयो भनेर तपाईँहरू भनिरहनु भएको छ, धितोपत्र बोर्डमा नेतृत्व छैन होइन, नेप्सेमा नेतृत्व छैन, अब अर्थ मन्त्रालय अलिअलि पोजिटिभ भएको हो कि अलि बढी प्रेसर परेपछि जस्तो देखिया छ, र पनि आन्तरिक रूपमा पोजिटिभ छ कि छैन भन्ने कुरा छुट्टै बहसको पाटो छ। यो बिचमा अब चाहिँ लगानी गर्ने बेला भयो भनेर आत्मविश्वास बोकेर जाने ठाउँ त कसरी रहेर होइन?
होइन, यो मार्केटमा जहिले पनि यस्तै हुन्छ। हेर्नुहोस् होइन, मार्केट जहिले पनि स्पेकुलेसनमा चल्छ। हामीले हेरौँ न एक्स प्राइम मिनिस्टरहरूको वक्तव्यबाजी होइन, इभेन दो पहिलाका प्रिभियस अर्थमन्त्रीहरूको पनि एक भाषणहरू सुनौँ, यो मार्केट स्पेकुलेसनमा चल्छ। तर चाहिने भन्दा बढी स्पेकुलेसन भयो यहाँ होइन। त्यसैको लागि नै भनेको छौँ हामीले, मार्केटलाई चाहिने नीति नियम कानुन ऐन बनाइदिनुहोस्, त्यस पछाडि तपाईँहरूका स्पेकुलेसन तपाईँको भाषणले असर गर्दैन क्या। तर काम पनि नगरिदिने, भाषण बढी गरेपछि उहाँको इन्टेन्सन के हो भनेर हामीले बुझ्नुपर्ने अवस्था चाहिँ आएको छ। तर पनि के हो भने उहाँहरूले भनेअनुसार पुँजी बजारमा लगानी गरेर साम्राज्यवाद खडा हुँदैन हेर्नुहोस् होइन। किनभने त्यसो हो भने विश्वका धनी व्यक्तिहरू पुँजी बजारमा लगानी गरेर धनी भएका छन् र उहाँहरूले उहाँको अस्तित्वपछि पनि उहाँहरूले जति कमाउनु भएको छ नि त्यसको 70-80% चाहिँ परोपकारी क्षेत्रमा चाहिँ डोनेट गरेर जानुभएको छ क्या। त्यो भएर साम्राज्यवाद खडा हुन्छ होला? हुँदैन। त्यो किन भनिएको छ भन्दाखेरि पुँजी बजारमा लाई असर गराउने हो, न त अर्थमन्त्रीले तपाईँको यो न त यो अनुत्पादक क्षेत्र हो, न त यो बेलुन फुलाए जस्तो फुलिएको हो, न त यो क्यापिटल मार्केटले गोलबेडासँग दाँच्न सकिन्छ। यो त क्यापिटल मार्केट हो, सानो पुँजी कलेक्सन गरेर कमाइ गर्ने अथवा इन्भेस्ट गर्ने ठाउँ हो। मसँग ठुलो पुँजी छैन, मसँग इक्जाम्पलको लागि नबिल ब्याङ्क खोल्ने पैसा छ र मसँग, तर म नबिल ब्याङ्कको सेयर सदस्य त हो नि त। सानो पुँजी, हाम्रो सानो पुँजी कलेक्सन गरेर नबिल ब्याङ्क खोलिएको छ अथवा खोलिसकेपछि पुँजी हाम्रो पैसा कलेक्सन गरेर उहाँले अर्को कम्पनी इस्टाब्लिस गर्नुभएको छ। हामीले पनि त्यहाँबाट बेनिफिट लिने मौका पाएको छौँ भने इम्प्लोइ पनि जेनेरेट हुनुभएको छ र त्यसले राज्यलाई राजस्वमा योगदान पनि दिएको छ नि त। यी कुराहरूको चाहिँ नजरअन्दाज गर्ने, उहाँहरूलाई पोलिटिकल गर्न मात्रै क्यापिटल मार्केटलाई युज गर्ने हो त होइन। त्यस कारणले गर्दा हामीले भन्ने गर्छौँ क्यापिटल मार्केटलाई चाहिने अन्तर्राष्ट्रिय स्तरमा के के छ त क्यापिटल मार्केट। यहाँ त हाम्रो मार्केट त अहिले त के छ, वान साइड छ हेर्नुहोस्, बाई सेल। र अहिले अनलाइन आइसक्यो त ब्रोकर साथीहरू त चुप्प लाएर बस्नु भयो होला नि, उहाँहरूको खै जब खोइ, न उहाँहरूलाई एडभाइजर छ, न कर्पोरेट ट्रेड दिएको छ, न इन्ट्राडे छ हेर्नुहोस्, न इन्डेक्स ट्रेडिङ छ, न फ्युचर ट्रेडिङ छ, न सर्ट सेलिङ छ, होइन। पहिला पहिला हामीलाई किन यो आएन भन्दाखेरि उहाँहरू त अनलाइन छैन, अनलाइन नभएर नआएको, अनलाइन आएको कति वर्ष भइसक्यो हेर्नुहोस् त। यी चिजहरू किन ल्याइँदैन भन्दाखेरि त्यो भइसकेपछि उहाँहरूले हामीमा एट्याक गर्न सक्नुहुन्न, लगानीकर्तालाई इन्फ्लुएन्स गर्न सकिँदैन, त्यो कारणले उहाँहरू ल्याउनुहुन्न। होइन भने किन नगर्ने त हेर्नुहोस् त।
भनेको यो सबै चिज चाहिँ मिले मतमा भइरहेछ।
त्यो त छर्लङ्ग देखिएकै कुरा हो नि। नियामक निकाय नेतृत्व हेर्नुहोस् त कति महिना भइसक्यो उहाँहरू हामी यो क्यापिटल मार्केट पनि एउटा राजस्वको योगदान गर्ने क्षेत्र हो भने यसरी चाहिँ तपाईँको सिरियसनेस हुने हो भने नेप्सेको सिइओ नियुक्ति गर्न ल प्रक्रिया पुर्याउन 15 दिन लाग्ला, त्यो त प्रक्रिया त नाम मात्रै त हो नि, होइन? धितोपत्र बोर्डको अध्यक्ष नाम मात्रै त हो नि। यहाँ त कहाँबाट हुन्छ त कुरा त छर्लङ्गै छ, हामीले घाम जतिको देखाएको छौँ नि त, खोइ नियुक्ति किन नहुने? अब हामीलाई गाह्रो साह्रो परेको छ हेर्नुहोस्। यहाँ त कतिसम्म भयो भन्दाखेरि हामी खेलाडी हो हेर्नुहोस्, खेलाडीमा दुईवटा टिम हुन्छ एउटा खेलमा होइन, त्यो टिमको रुल्स हुन्छ नि, खेल्छौँ, फल्ट भयो कसैले के गरौँ। अब एउटा अलिकति राम्रो खालको टिमले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ तपाईँको फल खेलेर रुल्स उल्लङ्घन गरेर त्यो गेम जित्न खोज्छ, तर त्यो अर्को टिमले चाहिँ के गर्छ भन्दा होस् हामी छेक्छौँ यता त्यो रुल्स उल्लङ्घन होस्, हामी जसरी पनि त्यसलाई जित्छौँ भनेर उसले आफ्नो परिश्रम लाएर खेलिरहेको ठाउँमा उसले जित्न सकेन भने चाहिँ के गर्छ भन्दाखेरि अब मैले जितिनँ, हरेक कुराहरू युज गर्दा जितिनँ भन्यो भने उसले ग्राउन्डै भत्काउन आँट्यो होइन। त्यो ग्राउन्ड भत्किन नदिन चाहिँ आम लगानीकर्ताको बेला तपाईँले सायद याद होला हामीले लास्ट टाइम यो क्वालिटी ब्याङ्क्वेटमा गरेका थियौँ। त्यो पछाडि हामीले एउटा लगानीकर्ताहरूको दिग्गज व्यक्ति, प्रतिष्ठित व्यक्ति र मैले यसरी भन्ने गर्छु उहाँलाई चाहिँ सेयर बजारकोमा कसैले मजाले बुझेको छ भने उहाँले बुझेको छ। उहाँ अम्बिका प्रसाद पौडेलको नेतृत्वमा हामी चाहिँ आम लगानीकर्ताहरूले बजारमा भएका समस्याहरूलाई उजागर गर्ने र नियामक निकायलाई सुझावहरू दिने हिसाबबाट हामीले एउटा नेतृत्व उहाँको नेतृत्वमा हामी जाँदैछौँ। र हामीले पछिल्लो आवरमा दुईवटा तिनवटा कुराहरू मात्र अगाडि सारेका छौँ होइन। मुख्य गरेर 58 बुँदालाई 58 बुँदा कार्यान्वयन गर्छौँ भन्ने हिसाबबाट प्रतिबद्धता आएको छ। हेरौँ यदि त्यो 58 बुँदा कार्यान्वयन भयो, त्यहाँ भएका कुराहरू कार्यान्वयन भयो भने अहिले भएको समस्याहरू सबै सुल्झिन्छन्। त्यस पछाडि लगानीकर्ताहरूले स्वतन्त्र रूपमा कारोबार गर्न पाउनुहुन्छ। सेयर बजारको भविष्य त हेर्नुहोस् धेरै राम्रो छ, उज्जवल छ।
जस्तो अहिले यो कन्फिडेन्स नभएर चुप्प लागेर बसेका लगानीकर्ताहरूको सङ्ख्या एकदम ठुलो थियो होइन, अहिले पनि ठुलो छ।
हजुर
ती लगानीकर्ताहरू चाहिँ अब बिस्तारै चाहिँ अगाडि बढ्नुपर्ने बेला भयो कि अझै वेट एन्ड सीमै स्थिति छ कि वा के गर्ने अवस्थामा हुनुपर्छ वा छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, किपिन वाचमा बस्नु पऱ्यो होइन। अब बटम लाग्यो त्यहाँभन्दा उँधो जान्छ जस्तो लाग्दैन मलाई हेर्नुहोस् होइन। अब एउटा कस्तो छ भने एउटा साइकल जस्तै हुन्छ कि क्यापिटल मार्केटमा पुससम्ममा आर्थिक वर्ष सकिएको 6 महिनासम्ममा अलमोस्ट जति लिस्टेड कम्पनीहरूले बोनसहरू के के दिने हो दिइसक्नुपर्छ भन्ने नियममा भएको कारणले बोनसहरू एडजस्ट भइरहेछ कम्पनीको प्राइसहरू होइन। त्यसले पनि इन्डेक्सलाई त अलिकति हिट गरे हो नि होइन। र मङ्सिर पुस माघलाई हामी अलिकति अफ सिजन जस्तो पनि मान्छौँ कि हाम्रो त्यो त्यस्तो छ, किनभने डिभिडेन्ड दिइसकेपछि अर्को डिभिडेन्ड यिल्ड कति आउँछ भनेर हेर्नको लागि 6 महिनाको रिपोर्ट वेट गर्न लागि त्यो 2-3 महिना चाहिँ हामीले गर्दा त्यो बेला चाहिँ अलिकति अफ सिजनै हो। लास्ट टाइम चाहिँ के भएको थियो भने कोभिडले गर्दाखेरि कहिलेकाहीँ अफ सिजन भएन, तर अब अफ सिजन पनि पुस 15 हुन लागिसक्यो होइन, अब सकिँदैछ। त्यो भएर अब तपाईँ टोटल्ली एक्जिट हो भने इन्ट्री हुनु सुरु गर्नुहोस्, नयाँ हो भने पर्सेन्टेज वाइजमा इन्ट्री हुनुहोस्, तर हल्लाको भरमा चाहिँ नलाग्नुहोस् है। बुम बुम फलानु चाहिँ यस्तो भन्ने हिसाबले चाहिँ नलाग्नुहोस्, अध्ययन गरेर हेर्नुहोस्, एक पास्ट हिस्टोरी हेर्नुहोस्, त्यो कम्पनीको प्राइस कसरी फ्लक्चुएट भइरहेछ त, एउटा प्यारलमा हिँडिरहेछ कि प्राइस एकदम अप एन्ड डाउन भइरहेछ कि होइन, बोनसहरूको हिस्टोरी हेरेर चाहिँ इन्ट्री गर्नुभयो भने अब तपाईँहरूको टाइम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो भनौँ न, हिजो नयाँ लगानीकर्ताहरू, विशेष गरी साना लगानीकर्ताहरू हिजोको बेरिस ट्रेन्डदेखि हामीले हेर्दै आउने हो भने 1100मा जबरजस्ती भगाइयो धेरै लगानीकर्ताहरूलाई। उहाँले यो बुलै देख्न पाउनु भएन। बुलमा जब चाहिँ एकदम माथि पुग्यो तब फेरि किनाउन लगाइयो ती लगानीकर्ताहरूलाई, वा त्यहाँ पनि लगानीकर्ताहरू फसे होइन। धेरै यो बुलिस बेरिस हुँदै गर्दाखेरि चाहिँ साना लगानीकर्ताहरू धेरै फसेको देख्छौँ हामीले, अहिले पनि त्यही भइरहेछ। यो नफस्नका लागि चाहिँ के के गर्ने?
त्यही मैले भने, नफस्नको लागि सेल्फ कन्फिडेन्स बढाउनुपर्छ होइन, आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्यो र कसैलाई दिने होइन कि तपाईँको आफ्नो एजुकेसनको लेभलमा डिपेन्ड हुन्छ होइन। अर्को कुरो के हो भने यी नीति नियमहरू बनाइदियो भने नि, सरकारले त्यो नीति नियम बनाइदियो भने नि जसरी अहिले फसिएको छ नि त्यो हुने अवस्था आउँदैन। किनभने कस्तो छ भन्दा नि, हामीले 58 बुँदेमा पनि एउटा कुरा राखेका थियौँ क्या, त्यो 58 बुँदाको मा म पनि छु होइन। के राखेको थियो भने एडभाइजरी दिनुहोस्। एडभाइजरी भनेको के हो भन्दा त हामी भन्दैछौँ, हामीले बुझिरहेको छौँ, म बिए करेक्सन भनिरहेको छु, तपाईँ बिएस भन्दैछन् भन्दै हुनुहुन्छ नि, यो के हो त भन्दा त्यो एडभाइजरी लिनेहरूले चाहिँ यसलाई बुझाइदिनु पऱ्यो कि
यो चाहिँ एक्ज्याक्टली यो हो भनेर भनिदिनु पर्यो।
ए के हो त्यो गर्दिन सरकारलाई के, नियमन निकायलाई के चाहिन्छ, आइतबार किन पर्खिने? यदि त्यो गर्नु भएन भने के हुन्छ त भन्दा उहाँहरू यही तलमाथिमा खेल्न चाहेको होइन र, त्यसैको रिजन हो नि अन्त 52वटा कम्पनीको लिस्ट आएको, 51वटा कम्पनी होइन।
51वटा।
अनि त्यहाँ के कोड गरिएछ, इपिएस हेरिएछ। अनि अहिले चाहिँ उहाँहरूले दिएको त्यो तर्क तल आइसकेको छ, उहाँ चाहिँ निकाल्न चाहनुहुन्न, किन त? छर्लङ्ग छ नि होइन। त्यही कारणले गर्दा नीति नियम पूर्वाधार बनाइदियो भने लगानीकर्ताहरू फस्न धेरै कम हुन्छ। त्यस सँगसँगै अन्तर्राष्ट्रिय किसिमको यहाँ टुल्स हुनु पऱ्यो नि त। तपाईँको रिस्क बियर गर्ने लगानीकर्ताहरूलाई त सर्ट सेल भएको भए धेरै राम्रो हुन्थ्यो नि त होइन, माथि गएर बेच्ने तल आएर किन्न सकिन्थ्यो। ती टुल्स चाहिँ छैन। हेर्नुहोस् न, अर्को यहाँ हल्ला बढी हुन्छ कि हाम्रो नेपालको मार्केटमा, र हल्लाको पछि लाग्ने लगानीकर्ता बढी भइदियो, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम छैन होला, न कन्ट्रोल नहोला, एक दुईवटा त्यस्ता किसिमका क्रियाकलापहरू पनि हामीले देखेका छौँ नि त। तल चाहिँ लाखौँ किताब बाहिर राखिदिने अनि त्यही व्यक्तिले माथिबाट सेल हानिरहेछ, त्यो टोटल्ली स्पेकुलेसन होइन, रङ होइन, नियमको उल्लङ्घन होइन। यदि धितोपत्र बोर्ड नेप्सेले चाहिँ त्यसको सर्भिलेन्समा राख्ने हो भने उसले कारवाही गर्न सक्दैन, तर किन कारवाही गर्दैन, किन गर्दैन भन्नुहोस् त? एन्सर छ हामीसँग। एन्सर के हो भन्दा उहाँहरू सक्नुहुन्न, उहाँहरूको क्षमता छैन, उहाँहरूको क्वालिटी छैन। त्यसै कारणले भन्ने हामीले न्युजमा सुनिँदैछ नि, मैले त भन्दै थिएँ धितोपत्र बोर्ड र नेप्सेको सिओ र अध्यक्षको त्यो कुर्सीको मोलमोलाई हुँदैछ अरे, सत्य के हो थाहा छैन। यदि मोलमोलाई तिरेर मोल तिरेर आउने व्यक्तिले गर्ने भनेको त्यही हो कि फेरि उहाँले त त्यो मोल निकाल्नुपर्छ, उहाँको कस्ट निकाल्नुपर्छ। त्यो कस्ट निकाल्नको लागि उहाँले के गर्नु पर्यो त? त्यही 51वटा कम्पनीको लिस्टै निकाल्नु परेन, सतबदन सिमरको गरेर चाहिँ सेयरै किन्नु परेन, होइन? सहज तरिकाले त गाह्रो छ नि त।
त्यस्ता व्यक्तिहरू नियुक्ति गर्ने सरकार जिम्मेवारी हुनु पर्यो नि।
अन्त्यमा जस्तो सरकार अहिले केही हदसम्म चाहिँ यो लिक्विडिटी सहजता गराइदिने कुरामा पनि एउटा पोजिटिभ रोल पनि खेलिदिएको जस्तो देखिया छ होइन। अर्थमन्त्रीले पछिल्लो अभिव्यक्ति पनि म चाहिँ गर्छु मार्केटका लागि भनेर गरिदिनु भएको छ। अब अन्त्यमा चाहिँ सरकारले अब 1 2 3 4 5 यी काम गरिदियो भने चाहिँ नेपालको सेयर बजार अझ समृद्ध हुन्छ भनेर सरकारलाई दिनुपर्ने सुझाव दिनु पर्यो भने चाहिँ के के हुन सक्छ?
यस्तो छ सुरजजी, मार्केटको इन्डेक्स घट्छ र बढ्छ सरकार नराखौँ, तर त्यो मार्केटको इन्डेक्स कसैले घट्छ र बढ्छ घटाउँछ र बढाउँछ भने त्यससँग सरकारको विषय हाम्रो। त्यसैको लागि सर्भिलेन्स सिस्टम राम्रो बनाउनु पर्यो। आम लगानीकर्ताले सहज तरिकाले यी नेप्सेमा कारोबार गर्ने वातावरण बनाइदिनुहोस्। जुन 58 बुँदामा घोषणा गरिएको छ त्यो चाहिँ सरकारले स्वामित्व लिइसकेको घोषणा बुँदा हो नि त। जस्तो ब्रोकरका सहायक कम्पनीलाई लाइसेन्स दिने कुराहरू किन रोकियो? नेप्सेले आह्वान गरेर 15वटा कम्पनीलाई आवेदन दिइसकेको होइन। यदि आवश्यक होइन, नेपाल सरकार चाहँदैन त्यो कम्पनीलाई दिन भने आज क्यान्सल गरोस् न। हामी किन त्यो कुरा आवाज उठाउँछौँ? म त के भन्छु, नेप्से ब्याङ्कका सहायक कम्पनीलाई मात्रै सहायक ब्रोकर लाइसेन्स छैन। Broker licence open entry open exit हुनुपर्छ। यदि म योग्य छु भने मैले किन लाइसेन्स नपाउने, किन सिन्डिकेट लगाएर बस्न दिने? त्यो एउटा कुरा। अर्को हो, तत्काल के कुराले असर गर्यो त मार्केटमा, ती कुराहरू तत्काल गरिदिनुपर्छ। जस्तो राष्ट्र ब्याङ्कको नीतिहरू भए, नियामक निकायको नेतृत्व छैन होइन, तत्काल त उहाँहरूको नियुक्ति गर्नु पर्यो। र विभिन्न प्रतिवेदनहरू यहाँ निकालिसकिएको छ होइन, के कुराहरू हुन्छ के कुरा हुँदैन। यदि समस्या कि नेप्सेको इन्डेक्स गणना विधि नै हाम्रो गलत छ होइन, ती कुराहरूसँग हामीले अध्ययन गरेर चाहिँ त्यहाँ त्यो फ्याक्ट के हो आइसकेको छ, त्यसलाई लागू गरिदिनु पर्यो। कम्युनिटी मार्केटको चाहिँ तपाईँको लाइसेन्स दिने भनेर चाहिँ कति कति वर्ष एक्सर्साइज गरिसक्यो, कतिवटा प्रतिवेदन आइसक्यो खोइ है, ती कुराहरू गरिदिनु पर्यो होइन। ब्रोकर कमिसनको कुराबाट भए होइन, सर्ट सेलिङ इन्ट्राडे तपाईँको धेरै फिचरहरू छन्, एडभाइजरी होइन, तोकिदिनुहोस् न। ल हामीले लगानीकर्तालाई 51वटा कम्पनी निकाल्छौँ र यस्ता यस्ता लगानी अध्ययन गरेर लगानी गर्नुहोस् भनिन्छ नि, अध्ययन गर्न कहाँ जानुहोस् भनेर भन्नुहोस् त। नेप्सेको एउटा वेबसाइट चलाउन सकेको छ नेप्सेले। हामी यदि हामीले त तपाईँको 75 सालमै होला नेप्सेलाई के भनेको थियौँ भन्दाखेरि तपाईँको वेबसाइटमा सम्पूर्ण लिस्टेड कम्पनीहरूको डाटा हुनु पर्यो। त्योभन्दा एउटा कम्पनीको त्यहाँ क्लिक गरिसकेपछि त्यो कम्पनीको पुरा चाहिँ हिस्टोरी आउनु पर्यो र त लगानीकर्ताले बुझेर लगानी गर्ने। अनि बुझेर लगानी गर भन्ने, बुझ्न कहाँ जाने त कम्पनी? कि त कम्पनीको अफिस जानु पर्यो कि त गुगल गर्नु पर्यो। सबैको क्षमता गुगल गर्ने छैन होला होइन। हामी त त्यही नेप्सेको वेबसाइटै चाहिँ बढी फेमिलियर हुन्छौँ। भएका एउटा कम्पनीमा चाहिने एउटा लगानीकर्तालाई डिसिसन गर्न चाहिने टुल्स, नर्म्सहरू, इन्डिकेटरहरू त्यहाँ राखिदिनुहोस् न त, त्यो पनि छैन। भन्दा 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 लड्दा लड्दा एउटा टिएमएस अलिकति मजाले चल्न खोजिरहेछ। मार्जिन ट्रेडिङ छैन। हेर्नुहोस्, 4-12 को नियमले हामीलाई किन यति धेरै असर गर्यो? यदि मार्जिन ट्रेडिङ लागू भएको भए त्यो 4-12 हामीलाई मतलबै हुँदैन थियो नि। मार्जिन ट्रेडिङ सुरु गरिदिनुहोस् न। यदि कुनै ब्रोकरले सकेन भने त्यो ब्रोकरको लाइसेन्स खारेज गरिदिनुहोस्। सक्नुहुन्छ? त्यो क्षमता छ सरकारसँग, नियामक निकायसँग? छैन। त्यही भएर त्यो गरिदिनुहोस् भयो, तत्काल गर्नु पर्यो। 50वटा ब्रोकरको लाइसेन्स हुँदाखेरि लगानीकर्ताहरू कति थिए, अहिलेको लगानीकर्ताको पार्टिसिपेसन कति छ, त्यतिखेरको जिडिपी कति थियो, अहिलेको जिडिपी कति छ, क्यालकुलेसन गर्नुहोस् त। अनि सेयर बजारमा चाहिँ सधैँभरि सिन्डिकेट लगाएर बस्न दिने सरकार, कुनै पनि सरकार, भूतपूर्व अर्थमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले पनि यो बजार यो बारेमा चाहिँ सोध्न चाहनु भएन, बोल्न चाहनु भएन, बुझ्न चाहनु भएन। जतिखेर उहाँहरू पावरमा हुनुहुन्थ्यो, पावर नभइसकेपछि अहिले आएर चाहिँ तपाईँको के छ भन्दाखेरि वक्तव्यबाजी गर्दै हुनुहुन्छ। किन भन्दा त नजिकै चुनाव आउँदैछ, हेर्नुहोस्, चुनावमा उहाँहरूलाई त सेन्टिमेन्ट लिनु छ, भोट लिनु छ। तर खबरदार हेर्नुहोस्, यदि सेयर बजारलाई कुनै पनि व्यक्तिले, पोलिटिकल पार्टीले चाहिँ अपेक्षा गरेर केही गर्छ भने अबको लगानीकर्ताले चुनावमा उहाँलाई स्पष्टसँग चाहिँ देखाइदिनेछन् होइन, देखाउनु पर्छ।
देखाइदिन्छ,
म त आह्वान गर्छु लगानीकर्ताहरूलाई, तपाईँहरूको सम्पत्ति उहाँहरूले, उहाँको बोलीले, उहाँको नीतिले, उहाँको एउटा चाहिँ गलत बुझाइले सकिन्छ भने के खान भोट हाल्ने हामीले? हाम्रो गोप्य मतदान किन उहाँहरूलाई दुरुपयोग गर्ने, हो कि होइन? तपाईँ हामी पनि सचिनु पर्यो नि, आम लगानीकर्ता पनि सचिनुपर्छ। हेर्नुहोस्, किनभने नियामक निकाय मात्रै होइन, हामी आम लगानीकर्ताको एउटा मात्रै उद्देश्य हुनुपर्छ शेयर बजारको विकास, विस्तार र सुधार, होइन? त्यो भयो भने हामी यहाँ जसरी खेले पनि हुन्छ। तर यहाँ स्वार्थ वाणिज्यका लगानीकर्ताहरू पनि छौँ। घट्ने र बढ्नेसँग हामी मतलब भएन होला, बेचिसकेपछि उसलाई घट्नुपर्छ, किनिसकेपछि उसलाई बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा राखौँ। तर हामीले चाहेको नेप्से भयो भने जसरी पनि खेल्न पाइयो नि। नीति नियम भयो भने यदि मैले फल गरेँ भने मलाई कारवाही हुन्छ, अर्काले फल गर्यो भने अर्का कारवाही गर्छ, कारवाही हुनु पर्यो। अहिलेसम्म कुनै कम्पनी, कुनै व्यक्ति, कुनै इन्साइडर ट्रेडिङ भएको हो तपाईँले कारवाही भएको थाहा पाउनु भएको छ? तर यहाँ त्यस्ता किसिमका प्रविधिहरू त धेरै मौलाएका छन्। ल, इन्साइडर ट्रेडिङ सम्बन्धी चाहिँ तपाईँको कानुन बनाइदिनुहोस् न भनेको हो, कति वर्ष भइसक्यो। अनि एनआरएनलाई कारोबार गर्न चाहिँ दिन्छौँ दिन्छौँ भनेको उहाँहरूले भनेको, हामीले भनेको होइन कि। तर प्रविधि नै नबनाइदिने, त्यो सिस्टमै नबनाइदिने। हेर्नुहोस् त, काम गर्न चाहिँ केले रोक्छ के?
ती कारणले समस्या भयो।
इच्छा शक्ति मात्रै होइन होला, इच्छा शक्ति मात्रैले, इच्छा शक्ति त छ नि, होइन? केले रोक्छ होला? त्यही कुरा इम्पोर्टेन्ट भयो कि। त्यो त यस्तै त होला, होइन भने अब मलाई जहाँसम्म लाग्छ यो सरकारले गरेन भने ठुलो मूल्य चुकाउनुपर्छ कुनै पनि व्यक्तिले, कुनै पनि नेतृत्वले।
आशा गरौँ अब यी सबै कुराहरू समाधान हुनेछन्।
भएन भने समाधान गरेर छाड्छौँ, यो चाहिँ मैले प्रतिबद्धता जनाएँ।
हवस् त, तपाईँको यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।